नमस्ते नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, तर मेरो बहिनी चाहिँ अलि बिसन्चो जस्तो छ होइन। सुतेर उठ्दाखेरि अघि हल्का ज्वरो आएको जस्तो तातो तातो छ, के भएको थाहा छैन, र पनि हाँस्दैछ मेरो बहिनी है। अनि आज चाहिँ मेरो लागि स्पेसल डे, आज चाहिँ मेरो जन्मदिन होइन। अरे आज मेरो जन्मदिन, अनि आज जन्मदिनमा चाहिँ साथीभाइहरूसँग यसो केही विशेष गरौँ भनेर बाहिर जान लागेको। बहिनी बिरामी भएर फेरि अर्को आपत होइन। अनि अहिले चाहिँ हामी यसो साथीभाइहरू यसो बाहिर भेटौँ, भेटाघाटा गरौँ न त भन्ने कुराकानी भयो र बाहिर निस्किन लागेको। अनि मेनुकालाई चाहिँ म वेट गर्दैछु, मेनुका चाहिँ आउँदैछिन्। अनि उतापट्टि सरू दिदी अर्को साथीलाई चाहिँ उतै भेट्ने कार्यक्रम छ। रिसाइसक्यो ल, अब किप वाचिङ है त। अब यहाँ जान निस्केको हामी चाहिँ, हेर्दै गर्नुहोला है। बाहिर कुरी कुरी फेरि फर्केको अवस्था आइपुगेन नि साथी, गर्मीले मर्नु छ। हाम्रो डेस्टिनेसनमा आयो, हाम्रो डेस्टिनेसन चाहिँ यही हो किम्चीमा। मेरो बहिनीलाई घाम लाग्यो अरे, दिदीहरू पनि आइपुग्नु भयो। दिदी र मेनुका सँगसँगै भयो, मेनुका र म चाहिँ सँगै आएको, दिदी चाहिँ भर्खर। ल जान लाग्दैछ अब। आज थर्डमा होला कि? फुलै फुलको संसार हो कि ममु छोरू जाँदै आया। अरू चाहिँ छिटो आएर यहाँ डेकोरेसन सेकोरेसन गरेर बुढेसकालमा के को डेकोरेसन। तिमीलाई welcome.
झन् के अरे
गर्ने नै बुढेसकालमा उहिले त उसै राम्रो थियो।
बुढेसकालमा मनाउनु पर्यो होइन, बर्थडे भाइब्स त दिनु पर्यो भनेर। Welcome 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 to Dipa's vlog भनेर
Welcome welcome vlog.
गर्मीले म चाहिँ
लु मेनुकालाई नि welcome,
सबैलाई welcome,
अर्कै खालको निस्के जस्तो। मलाई पनि welcome दिपाको भ्लगमा।
welcome दिदीलाई।
सबैलाई welcome, सबैलाई welcome welcome भनेर।
ल हामी चाहिँ भर्खर आइपुग्यौँ यहाँ डेस्टिनेसनमा।
के हो नानी? खोइ हाम्रो सामान कता हो?
ल सानो मान्छे अर्को यतै
सानी यता आइज।
खै किधर से बस
यस्तो डेकोरेसन चाहिँ नगरे भने चाहिँ लाजै हुन्छ।
छैन, म अफिसबाट आएको।
Welcome. अफिसबाट आएको हो नि त ऊ त।
ए अनि नानीलाई ज्वरो भएर ज्वरो आएर त्यहाँ हिजो फेरि पेट दुख्यो भनेर रोला
ठुलो पनि रहेछ हो।
मेरो बुनु पनि खाँदैछ है। मम्मीको बर्थडे इन्जोय गर्नु ल।
त्यसको
मम्मी जन्मेको तिमी जन्मेको हो? छोरी अस्ति जन्म्यो, मम्मी भर्खर आज जन्मेको।
भर्खर आज जन्मिँदैछ, दुई दिन
दुई दिन कान्छी, दुई दिन कान्छी।
आमा छोरीको एउटै मन्थ परेछ त।
कान्छी,
यहाँ हेर न, हामी सँगै।
दुईजना झन् एकै दिन।
तिमीहरू त मिलाएर गरेको होइन?
मङ्सिर 16 कि 15 भयो? 16।
पुरानो फेसनको भयो अरे क्या।
ल यहाँ आएर खाजा हामी चाहिँ धमाधम खाँदैछौँ।
ज्वाइँले होइन होइन, भतिजोले चाहिँ, ज्वाइँको छोरीले चाहिँ।
यता यता नानीहरू खाँदैछ। ए तेरिका नानी।
हामी बराउ न लु बराउ।
ल ल ल,
आज का श्याम, आज का शाम।
आज का शाम आज का दिन उसके दिन सानो कुनै कुनै डायलगहरू चाहिँ कस्तो हिन्दीमा मात्रै सुहाउने क्या, नेपालीमा नसक।
दीपक ए दिपा दिपुज नाम। नेपाली ठेट गालीहरू पनि नेपालीमै सुहाए जस्तै हो। मैले हुर्काएको होइन, अनि ठुलो नानी, अनि नानीलाई त्यसरी कुट्थेँ, अनि त्यस्तो रिस एकदम धेरै उठ्ने त्यस्तो मलाई हुन्थ्यो क्या। नानीले त्यो कुराहरू सबै अहिले वाच गरिरहेको, उसले सम्झिरहेको रहेछ क्या त्यो विदेश जानु।
अब त भनेको हामी त जान्छौँ केमा?
सुटिङ
एक्सन थ्रिलर हो
एडभेन्चर, थ्रिलर,
थ्रिलर, यस्तोमा
थ्रिलरमा हो,
घोस्ट,
घोस्ट, सिरियल किलर।
सिरियल किलरहरूको मुभी मनपर्छ।
के अरे त्यो वाला त्यो डरको थियो नि, डरको थियो नि
के गर्नु अरे?
सिरियल किलरको क्या
एउटा थियो कि त्यो चाइनिजको सिरियल किलर, पुरा हेरेर बसेको, पुरा गेस गरेको वाला थियो कि फेरि।
कस्तो मलाई मनपर्छ। मलाई त होइन लास्ट मनपर्छ क्या फेरि, त्यस्तो कस्तो सस्पेन्स हुन्छ नि, के कस्तो होला के होला भनेर हुन्छ।
केक आयो।
होइन गाडीमै ऊ त्यो टेम्पोमा भएको होला अझ।
साथीभाइले यहाँ केक रेडी गरेर केक पनि आइसक्यो। Happy birthday to you Dipa लेखाएर छ। टु you चाहिँ छैन, दिपा छ।
आफै भनेको हो ह्याप्पी बर्थडे टु you.
आफै Happy birthday to you Dipa चाहिँ आफैले भनेको। साथीहरू छन्, अब यहाँ केक काट्न गइरहेछौँ हामी। बर्थडे टु you गर्ने हो क्या हुन्छ?
कस्तो यहाँ छ।
पनि खुसी।
ल तिम्रो
Ready steady go, ready steady.
तिम्रो सबै तिम्रो
अन्त डिस्टर्ब जान्छ होला है फेरि।
आँसु आयो क्या
है अर्को क्यान्डल चाहिँ ल्याउनु हो।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
Birthday to you. Happy birthday, dear Deepa. Happy birthday to you. धेरै भयो काटी लाग्यो ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. छोरी खान्छु अनि यता खुवाइदिन्छु छोरीलाई।
तिमी पनि गर्ने? Happy birthday.
Happy birthday to you. Happy birthday to you.
ल
स्टार्ट गर्दैछ।
ल, thank you so much.
ल ल ल।
Thank you.
मैले गरेको एउटा चाहिँ एकै ठाउँदेखि गरेको खै के पनि।
ल, लाजै भयो केटा।
ल ल, ह्याप्पी बर्थडे, ल ह्याप्पी birthday, ल धेरै धेरै ल।
Thank you केटी, धन्यवाद, thank you.
ल
खाऊ
यता हाम्रा टुडीहरू चाहिँ यता छन् होइन।
गर्दैछु गाइस। आम्मामा खाने कि हामीले
आज
तिमी पनि त्यहीँ खाऊ न। सबै नाश भयो त बाहिर। Happy to you, happy to you गर्दै खानु। खाइदेऊ खाइदेऊ। तिमी खाऊ, तिमी खाऊ, तिमी खाऊ, तिमी खाऊ। तिमी पनि खाइदेऊ।
के खाँदैछौँ है हामी चाहिँ? नानी बिरामी भएर के गर्नु,
सकिएन, कुर्दा कुर्दा एक घन्टापछि अनि बल्ल अनि झरे तल।
त्यो बजारमा खाना सही हुने रहेछ।
खाना चाहिँ हाम्रो चाहिँ
लास्टै छ क्या।
अनि अहिले अनि हर्क साम्पाङको त्यो गीतहरू जानेन भने त अनि निकाल्दैन रे त नि पार्टीबाट।
त्यो भयो त, त्यो नजाने त हुँदैन नि।
नाममा डी पनि गर्दिनँ।
भिनाजुले गर्नु न तिमी।
टिरिङ्सको नाममा हामी चाहिँ जम्बु मान्छे जस्तै।
जम्बु गरिन्छ होइन।
यो भयो, पुग्यो पुग्यो हामीलाई।
मान्छे जस्तै हो हामी त।
ल, खानेकुरा आइसकेको छ हाम्रो बिस्तारै बिस्तारै। अब चाहिँ हामी खानेकुरा खाँदैछौँ। केक काटिसक्यौँ, केक काटिसकेपछि अब सट्ट अलिकति खानेकुरा खाएर चाहिँ अनि बाटो तताउनु पर्ने कन्डिसन आउँछ। नानीको खाना ल्याएको थिएँ, नानीले नखाने अरे। अब चाहिँ हामी खाएर हिँड्दैछौँ है।
बर्थडे सकिन लाग्यो है अब चाहिँ।
बर्थडे चाहिँ हाम्रो सकिन सकिन लगभग अन्तिम पार्ट, फाइनल पार्टमा पुगेको जस्तो अवस्था छ। Final part.
साँच्चै।
यहाँ चाहिँ हाम्रो खाइपिसक्यौँ। अब चाहिँ अब खाएर यहाँ पुरै भद्रगोल .com भएको छ। खाइसकेर यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ।
ओहो पोज, ओहो पोज
यहाँनिर यस्तो छ।
अहिले चाहिँ आफ्नो बल्ल अब सकिने बेलामा चाहिँ लाइट पनि राम्रो आयो।
अघि नै यो सकिने बेला चाहिँ लाइट अफ गरेपछि राम्रो आयो।
ल आजको बर्थडे चाहिँ सक्यो है। उता त देखाउने स्थिति छैन अहिले अलिकति।
सक्यो आजको बर्थडे। अब नेक्स्ट
भन्छु म।
टिकटक बनाउने तयारी हुँदैछ है यता चाहिँ।
भरे त्यो त ऊ रहेछ।
आफ्नै स्टेप गर्न आउँछ मलाई त।
ए चस्किँदो रहेछ हौ, नसकिने रहेछ।
जेपट्टि हो।
पहिला एक सर्टमा।
यता
ल, आजको दिन पर्न गएको दिपाको जन्मदिनमा धेरै धेरै शुभकामना बहिनीलाई। सधैँ खुसी रहनु, सधैँ ह्याप्पी रहनु, सधैँभरि यसरी नै होइन खुसी भएर यसरी बर्थडे मनाउन पाऊँ। Happy birthday Dipu.
Thank you so much. दिदीकोबाट सबलाई ऐजन ऐजन हो।
ह्याप्पी बर्थडे दिपा भन्न चाहन्छु सुरुमा होइन। अनि तिमीलाई के भनौँ, अरू त सबै ठिकै त छ, मैले देख्दा त सबै राम्रै छ। यस्तै हाँसी खुसी रहनु, दुःखमा सुखमा सधैँभरि हाम्रो साथ तिमीलाई छ, तिम्रो साथ हामीलाई छ। फेरि पनि यसरी नै समयहरू हामी बिताउँदै जाउँ। अनि अर्को वर्ष
ए।
Happy birthday to you, happy birthday to you. सक्यो है, मेरो त यति नै हो, मलाई त आउँदैन भन्नु पनि।
ल, धन्यवाद। मेरो साथी, मेरो मास्टर पढ्दादेखिको साथी, non vlogger, she is the only one here who is non vlogger होइन। She is my friend from since कहिले 2012बाट। अनि सो फार फ्रेन्डसिपमै छ होइन। ल भनौँ त।
फ्रेन्डसिप अझै पनि बरकरार नै छ।
बरकरार नै छ।
भले हामी ग्यापमा भेट्छौँ, कम्युनिकेसन कम हुन्छ, तैपनि
Adult friendship is like this नै हो।
तर भाइब्स चाहिँ जहिले एनर्जेटिक नै छ, म्याच नै छ, किनभने हामीमा अन्डरस्ट्यान्डिङ छ। किनभने दिपा आफैमा त्यस्तै छिन्, दिपाले सबैलाई एनर्जी दिन्छन्। यो एनर्जी हामी सबैलाई एकदम करेन्ट फैलाए जस्तो फैलिन्छ होइन। दिपा त्यस्तो मान्छे हुन् जसलाई चाहिँ जसको सङ्गतले अर्को मान्छेलाई पनि एनर्जी दिन्छ, किनभने दिपाले मान्छेलाई सुख दुःखमा साथ दिन जानेकी छिन्। त्यो चाहिँ दिपाको एकदम बेस्ट क्वालिटी हो, जो चाहिँ एकदमै सधैँभरि दिपाले मेन्टेन गरेर राख्छिन् भन्ने मलाई लाग्छ, किनभने यो जन्मदै आएको गुण हो। म पर्सनली भन्नुपर्दाखेरि मेरो ब्याड टाइममा पनि दिपाले मलाई साथ दिएकी थिइन्, त्यो टाइम म अहिले पनि बिर्सिन सक्दिनँ। गुड टाइममा त हामी सधैँ छौँ, भइ नै राखेका छौँ, भोलि पनि भइ नै रहन्छौँ। तर ब्याड टाइममा जो साथी आफूसँग क्लोज हुन्छ, जसले चाहिँ पछाडिबाट ढाडस दिन्छ, त्यो साथीलाई चाहिँ कहिले बिर्सिन सकिँदो रहेछ। त्यही भएर दिपाको लागि always I am there for you Dipa. अनि यस्तो बर्थडेहरू हामी सधैँभरि बुढेसकाल 60 इयर्स पुग्दा पनि
60 साथी, हामी 60 इयर्ससम्म बाँच्दैनौँ, 100+ भन न।
पनि सेलिब्रेट
हाम्रो दाँत, नक्कली दाँत सबै हालेर आइन्छ।
आज अब यो सानो एउटा कोठामा गरेको हुँला, भोलि के थाहा बाली पुगिन्छ कि, त्यसपछि ब्याङ्कक पुगिन्छ कि, होइन, युरोप ट्रिप हालिन्छ कि, होइन, भगवान्ले साथ दिएर वर्ल्ड टुर गरिन्छ कि, यसरी 100 प्लसमा त कहाँ कहाँ पुगेर त्यो कारणले हाम्रो यो एउटा मिसन पनि हो।
पुगिन्छ कि? जानिन्छ कि? पुगेला।
अनि again happiest birthday to you my Dipa. यसरी नै ह्याप्पी भइरहनु। अब सुख दुःख ह्याप्पिनेस भन्ने फ्लक्चुएट भइरहने कुरा हो, निराश नहुनु। अब कहिले स्याड फिल हुँदाखेरि हामी जहिले पनि त्यही छौँ। एउटा मेसेज तिमीले टेक्स्ट मात्र गऱ्यो भने हामी त्यहाँ आइहाल्छौँ तिमीलाई तिम्रो लागि भनेर। तिमीलाई मैले हिजो पनि साथ दिएको हुँ, आज पनि साथ दिन्छु, भोलि पनि दिन्छु, किनभने तिमी डियरेस्ट फ्रेन्ड हौ। त्यही भएर I love you, we love you, so you are so lovely girl, don't be sad, don't be, तिमी एकदम काइन्ड छौ, त्यो कारणले अरूलाई पनि तिमीले काइन्डै देख्छौ क्या। अनि त्यही भएर तिमी त्यो स्याड, तिमीलाई भगवान्ले तिमीलाई ब्लेस गरेको छ, तिमी चिन्तै नगर, तिम्रो लागि सबै कुरा भगवान्ले डिजाइन गरेर पठाउनु भएको छ। अब त्यो यो लाइफको साइकलै यस्तै हुन्छ, फ्लक्चुएट भइरहन्छ। अब हामीले त्यो कुरा एक्सेप्ट गऱ्यो भने हामीलाई इजी हुँदो रहेछ। म पनि आफै त्यो थ्रुबाट गएको कारणले त्यही भएर तिम्रो बर्थडे सधैँ यस्तै गरी मनाउन पाइरहेको। Happiest birthday to you my Dipa. Thank you.
Thank you so much.
Thank you so much. ल, फेरि पनि होइन, नो मोर इमोसनल मेसेजेस है अब चाहिँ होइन, त्यस्तो केही पनि छैन। मेरो जस्ट हाम्रो चाहिँ एउटा यो के भन्छ पार्टनर इन क्राइम हो क्या दिपा लाग्यो। हामी चाहिँ जस्ट अहिले यसो उसले कुरा गर्दाखेरि चाहिँ it's been more than 13 years रहेछ क्या। अनि ल हाम्रो के अरे ग्याङको चाहिँ सबैभन्दा इमोसनल के अरे पार्टनर के अरे मेम्बरै हुन्छ नि, छिटो इमोसनल भइहाल्छ होइन, मान्छे पनि त्यस्तै खालको छ। अनि दिपालाई चाहिँ फेरि पनि जन्मदिनको धेरै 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 शुभकामना होइन। ऊ चाहिँ हाम्रो पार्टनर इन क्राइमै हो क्या। नै नै होइन, नो मोर इमोसनल मेसेज हो क्या, त्यस्तो विस छैन मेरो, केही पनि छैन। अनि दिपालाई चाहिँ एकदमै धेरै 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 जन्मदिनको चाहिँ शुभकामना होइन। अनि जे सधैँभरि यत्रो 13 वर्ष पछाडि चाहिँ फर्स्ट टाइम हामीले चाहिँ फर्मली चाहिँ बर्थडेहरू चाहिँ सेलिब्रेट गरिराखेका छौँ होइन। अब हामीले चाहिँ अहिले चाहिँ रियलाइज हुँदैछ कि यस्तो के भन्छ आफ्नो खुसीको पलहरू चाहिँ मनाइराख्नु पर्ने रहेछ क्या, वर्षको एक दिन आउने हो। पहिला चाहिँ म सेलिब्रेट गर्दिनँ थिएँ, तर अब चाहिँ सेलिब्रेट गर्नुपर्ने रहेछ जस्तो चाहिँ फिल भयो क्या दिपाको यो बर्थडे सेलिब्रेसनदेखि। फर्स्ट टाइम हामीले बिमला दिदीको सेलिब्रेट गरेको थियो अनि दिपाको। अनि जस्तो यस्तो ह्याप्पिनेसहरू चाहिँ सेयर गरिराख्नु पर्ने रहेछ, सेलिब्रेट गरिराख्नु पर्ने रहेछ भन्ने चाहिँ गर्नुपर्छ हामीले चाहिँ, किनकि एकदम थोरै नै हुन्छ नि त हाम्रो अपर्च्युनिटीहरू, त्यस्तो भेला हुने, गेट टुगेदर हुने यताउता एकदम थोरै हुन्छ नि त। भन्दै दिपालाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना फेरि पनि होइन। Stay blessed, stay happy, stay healthy होइन।
ल आजको बर्थडे चाहिँ यस्तै भयो है साथीहरू, के के इमोसनल कुरा गरेर इमोसनल पारिदिन्छन् नक्कलीहरू। अनि त्यसपछि यस्तै भयो, रमाइलो नै भयो। अब फेरि फेरि यस्तै गरौँ होइन, फेरि फेरि अब यस्तै गरौँ, रमाइलो गरौँ। अब अर्को साथीको यस्तै हुन्छ, अब आफू त फेरि यस्तै रुन्ची, के गर्नु छ, अलिक बढी भावनात्मक छु म। ल आजको भ्लग यस्तै रह्यो। Keep watching, thank you for watching. आजको बर्थडे यस्तै रह्यो। सी you. अब यस्तै बर्थडे हुन नेक्स्ट इयर 364 डेज वेट गर्नुपर्ने हुन्छ साथीभाइहरू। ल बाई बाई, ल बाई बाई। अब चाहिँ यता बाई।
ल।